यो चाहिँ मैले धनियाँ अघि नै पिसिसकेको छु। अनि यो अलिकति छ होइन। अनि यो मैले टमाटर चाहिँ काँचै पिस्दैछु साथीहरू होइन, गाउँको लोकल अर्ग्यानिक टमाटर। तिखालाल पनि लाउने?
के लाउने? यही रातो कलर आउँछ मसिनो टमाटरको।
ए ल,
तिखाला त मन पर्दैन हौ मलाई त।
नलाउनु पर्ने खासमा।
त्यो अस्ति सुँगुरको मासु पकाइदिँदा
अस्ति नै लिएको।
यो दुई केटाहरू कहाँ गयो?
कहाँ गयो यिनीहरू?
त्यहाँ बोल्दै बसिराखेको थियो।
यो भयो खान्छ।
दाना झऱ्यो है ल।
अब पो हुन्छ त।
नलाउनु नलाउनु नलाउनु।
हेलो हाई सेवारो नमस्ते, स्वागत छ फेरि पनि तपाईहरुलाई मेरो युट्युब च्यानल ब्लगमा। हेलो हाई सेवारो नमस्ते, स्वागत छ तपाईहरुलाई बाङ्गिङ 3 युट्युब च्यानल ब्लगमा। आजको ब्लगमा चाहिँ म घरैबाट तपाईहरुलाई मेरो भ्लगबाट आज चाहिँ म तपाईहरुलाई मेरो घरैबाट स्वागत गरी आजको मेरो एकदम स्पेसल काम भनेको तपाईहरुलाई देखाउन गइरहेको छु। के हो काम भन्दा चाहिँ मैले तपाईहरुलाई हैन, मैले चाहिँ यो 3 दिनको बाद चाहिँ मैले सानो एउटा यो सानो यो बनाइरहेको छु, चादोक हिम बनाइरहेको छु। चादोक हिम, यो लिम्बू भाषामा चादोक हिम भन्छ यसलाई हैन। अनि टक्कैसँगले चाहिँ यसलाई चाहिँ मैले बाँस काट्न 3 दिन लाग्यो, अनि टक्कै यो बनाउन 3 दिन लाग्यो। अब भोलि एक दिन चुल्हा बनाउन 4 दिन लाग्छ, अनि दैलो एक दिन 5 दिन, 5 दिन लगभग 6 दिनमा चाहिँ मैले यो सानो किचन बनाइसकेको छु। जस्ट भात पकाउन मात्रै, भात सब्जी पकाउन मात्रै। अनि म यहाँ तपाईँहरूलाई देखाउन गइरहेको छु होइन। यो स्टाइलको बनाएको छु होइन, अनि सानो बनाएको छु टक्कैसँगले। अब हाम्रो ठुलो किचन भनेको चाहिँ पहिला यहाँ थियो होइन। यो किचनलाई चाहिँ अब क्यान्सल गरेर यहाँ रुम हुन्छ, अनि टक्कैसँगले यो साइडमा चाहिँ किचन हुन्छ होइन। किचन चाहिँ अब यहाँनिर कम्प्लिट भइसकेको छैन, कम्प्लिट भइसकेको छैन होइन। अनि त्यही भएर हेलो नानी, स्कुलबाट आएको? ए काकी, हाम्रो किचन यस्तो बनाइसकेको छु है मैले काकी। हजुर। ए यहाँनिर मैले चाहिँ अहिले भर्खर यो ढुङ्गा पनि छापिसकेको छु। अब यहाँ चाहिँ माटो खनेर हिलो बनाएर यहाँ माटो हाल्ने। अहिले भर्खर यहाँनिर उयो गरेर भिडियो बनाउन थालेको नि। यता माथिबाट चाहिँ यो खालको देख्छ होइन, यसरी भाटाले उयो गरेर। अब यो पुरा चुल्हा बनाइसकेपछि फेरि पनि म तपाईँहरूलाई देखाउने छु है त साथीहरू। यो बार चाहिँ चिन फुटाएर लाएको। नानु, तिम्रो नाम के हो? प्रीतिका लिम्बू। कति कक्षामा पढ्नुहुन्छ? 1मा। ए अब हाम्रो नानी पनि मेरो ब्लगमा आउने भयो। आज चाहिँ हाम्रो थुक्पा खाने प्लान बनाएर चाहिँ होइन, हामीले चाहिँ यहाँ भाँडामा थुक्पा उसिनिरहेका छौँ होइन साथीहरू। यो फागुनको जाडो भनेको चाहिँ एकदम विषालु जाडो हुँदो रहेछ होइन। पानी पर्नु खोज्छ तर पर्दैन। कति दिन भइसक्यो पानी पर्नु कोसिस गर्छ तर सफल भएको छैन होइन। आज चाहिँ पर्ला पर्ला जस्तो गरेको छ तर छैन परेको पानी। यता हाम्रो गाईको गोठ छ साथीहरू। अनि यहाँ उम्लेर दुध जस्तै उम्लेछ यहाँ टक्क। अब आज चाहिँ जाडोमा थुक्पा खाएर चाहिँ मजाले सुत्ने हो साथीहरू, के गर्नु होइन।
जाडो लास्टै जाडो छ नि त, त्यही भएर थुक्पा खानुपर्ने बाध्यता बनायो क्या। गज उम्लिराखेको छ थुक्पा होइन। यसरी हामीले चाहिँ यहाँ गोठमा उमालेको। यहाँ तल किचनमा चाहिँ अब हाम्रो किचन तपाईँहरूलाई चुल्हा पनि देखाउने छु म। चुल्हा बनिसकेको छ फाइनली होइन, तर हामीले आगो फुकेको छैनौँ। आज चाहिँ हामी नफुकेर भोलिदेखि चाहिँ फुक्ने भनेर चाहिँ हामीले नफुकेको हो। थुक्पा चाहिँ यसरी तलबाट माथि आएर उम्लिरहेको छ होइन। अनि टक्कै यो चाहिँ अब हाम्रो गाईको दाना हो भोलिको लागि, भोलि बिहानको लागि। हामी चाहिँ गाईलाई यसरी दाना मसिनो काटेर होइन, यो चाहिँ के के को दाना हो भने चाहिँ नि यो केराको डाम्चा, अनि त्यहाँदेखि झारहरू छ, हरियो झारहरू, अनि त्यहाँदेखि के छ भने चेक्ला छ होइन। थुक्पा पाकिसक्यो होला कि पाएको छैन कि, अहिले फेरि लत्तक्कै भयो भने मिठो हुँदैन नि त। ल त साथीहरू, म चाहिँ थुक्पालाई तारी पनि सकेको छु। अब तल चाहिँ मरमसलाहरू र यसको रस बनाउँदैछ होइन। अब यसलाई त तल लानुपर्छ, तल लगेर चाहिँ अनि व्यवस्था गर्नुपर्छ। मेथी हालेको ए
काटेको कि नानीले घडीको चेन कसले बसायो?
कसको घडी?
होइन, त्यो लाबरेको
यहीँ छ त।
डुडे पो बोकिराखेको थिएँ त अघि। त साह्रै राखेको,
अनि त ब्याट्री जग्गामा
साह्रै राखेको रहेछ।
बुझेको भनेर लिएको।
नयाँ राम्रै थियो, मैले लुकाइराखेको थिएँ र उसको दाजुलाई दिउँ भनी बसेर निकालेर दिएको। छुट्टै पो हालेछ चेन पनि। त राखेको नै रहेछ। एकछिन त बसौँ न म।
ए यहाँ रेकर्ड हुँदैछ नि।
अनि कम त ढाड दुख्छ आम्मामा कुद्दा कुद्दा।
लसुन ए यो त छ्यापीको पत्ता हो।
छेपी हौ।
ए
यस्तोमा मिल्छ नि त।
ए यो चाहिँ अब मासु हाल्दैछ ब्रोइलरको
अरू।
मासु होइन यो, हाम्रो चाहिँ ब्रोइलरै तर
त्यस्तो खालको चाहिँ कुरा नगर्नु घिन लाग्छ।
ब्रोइलर भन्दा घिन लाग्छ।
अस्ति त्यो उसको गु कस्तो नमिठो हग्दो रहेछ, मलाई थाहा नै थिएन।
कहाँ देखेको?
गोर्खेबाट बोकेर ल्याउँदा त्यो टिमुरे बुवा
ए अस्ति घर बनाउँदा
पर गनाउने न गनाउने नि कस्तो खालको गनाउँदो रहेछ फेरि।
नखाने मान्छेले पनि होइन, नखाने मान्छेले पनि बोक्नु पर्यो।
के बोकेको कार्टुनमा? नखानेलाई त किन बोकेको, खानेलाई मात्रै बोक्नु।
बाध्यता परेपछि होइन, रहरले होइन नि।
रक्सी बोकिदिन्छु।
मेरो काम चाहिँ अब यहाँनिर अचार पिस्ने अरे कान्छी टेम्बर। ल
जाडोमा दामी हुन्छ।
यो चिसो पानीमा कि तातो पानीमा भिजाएको?
के चिसोमा?
तातोमा भिजाएको भए हुन्थ्यो नि।
एकछिन है त, हामीले भरे सुनाउने।
यो चाहिँ अकबरे खोर्सानी होइन, यसलाई चाहिँ अब पिस्न लागेको, यसलाई पहिला पानीमा भिजाएर पिस्दा चाहिँ मजाले पिसिने रहेछ।
यो चाहिँ टिम्बुर।
टिम्बुर, ओ my God. अनि यो टमाटर
आँखाहरू त फाल्नुपर्छ हौ उयोहरू। ए आँखा
फाल्ने हो यो त। यो सिङ कम्ती लगाऊँ,
यहाँ ल्याएको थिएँ तर
कहिलेकाहीँ दबाई हो नि,
ला छैन पो रहेछ,
दिनकै खाँदा चाहिँ उयो हुन्छ।
सकाएछ।
छैन
एक प्याकेट ल्याइराखेको थिएँ यो तिखाला। फेरि त्यो बेगर त मिठो हुँदैन पो थुक्पाको सुपमा चाहिँ।
होइन, हल्का त मिठो हुन्छ, तर नेचुरलै मिठो हुन्छ नलगाए।
थियो पो ल्याएको मैले, थुक्पा के पो ल्याएको, तर यहाँ डढेर मरेछ नि त, देखिनँ पनि हो।
ओहो, यो हाम्रो अर्ग्यानिक ग्यास पनि साह्रै उयो छ नि, कडा।
कडा।
कोइलामा थुक्पा बन्दैछ हाम्रो। मेरो यहाँ अचार पिस्नु बाँकी नै छ, टिम्बुर अनि अकबरे खोर्सानी। अब अचारको लागि टमाटर, लोकल टमाटर। यो चाहिँ हाम्रो पर फुपूको छोरा बुहारीले पठाइदिएको हामीलाई लोकल टमाटर। हाम्रो चाहिँ योपालि छैन रहेछ,
अम्मै मरिन्छ नि अमिलो भएर।
धेरै हुन्छ। ए
त्यसपछि मैले उता नि ल्याएको थिएँ नि अमिलो औ त्यो पहेँलो
अमिलो कहाँदेखि ल्याएको?
माथि नै दिएको अस्ति नै।
अदुवा र उयो लगाइसकेको
एकछिनमा मात्रै लाउँछु त्यो त, पहिले योहरू पकाउँछु पकाउँछु अनि मात्रै पो लाउँछु।
ए टमाटर पहिला पकाएर
अँ
म चाहिँ अब अचारको लागि यो दिन मसिनो गोलभेडा धुँदैछु। मौसमले च्यालेन्ज गरे क्या आज, त्यही भएर
यहाँ छ ल खोर्सानी।
यो चाहिँ मैले धनियाँ अघि नै पिसिसकेको छु, अनि यो अलिकति छ होइन। अनि यो मैले टमाटर चाहिँ काँचै पिस्दैछु साथीहरू होइन, गाउँको लोकल अर्ग्यानिक टमाटर। मेरो चाहिँ यता अचार पिस्ने डिपार्ट परेको छ, यता कान्छीको चाहिँ यता रस बनाउने डिपार्ट।
यो आलु चाहिँ उच्चाउने।
तिखालाल पनि लाउने न,
के लाउने? यही रातो कलर आउँछ मसिनो टमाटरको।
ए ल
तिखाला त मन पर्दैन हौ मलाई त।
नलाउनु पर्ने खासमा त्यो।
त्यो अस्ति सुँगुरको मासुहरू पकाइदिँदा चना पकाउँदा त्यो बेला चाहियो कि, त्यही भएर ल्याइदिएको।
ए
बुकहरू नै कति
अँ त्यो मासुहरू पकाउँदा चाहिँ हुन्छ। सबै भित्तातिर पो छिट्यो त।
बिउ बोकिराख्नु न दाम। उयो निकालेर त्यहाँ राख्दै गर्छु कि। ओए कसले त्यो उयो गर्यो?
यो अचार बनाएको मैले होइन,
यहाँ आएको उयो बिग्रियो टर्च।
अब थुक्पा माथिबाट हालेर खानुहोस्। के भरे कान्छे?
यो काटिदिनु कि म उयो गर्छु ल, सिबी निकालेर त्यसमा राखिराख्छु।
के सिबी? ल यो चप काट्नु।
मसिनो काट्नु ल,
ल
त्यो नभएर साह्रै पिरो छ होला नि। लु यो पापा
हात धुनु पर्दैन, चम्चीले खानु थुक्पा आज त।
भात त उब्रेको छैन नि।
छैन, किन?
ए कसैले खाने भयो भने।
यता ल्याइहाल्यौ तिमीले? सरल पनि छैन,
त्यो लगाएको अघि लगाएँ।
अचार लगाएको आमालाई
नानी पनि छैन। त्यो
कहाँनिर बस्नु?
कता बस्यो?
अब एक भाग छैन होइन।
म अहिले पस्केर खान्छु। तिनीहरू कहाँ गएछ? म एक चरण कराउँछु ल।
लगाएर गयो आधा।
दुइटै बसेको।
चना चाहिँ नानीले ल्याउनु बिर्सेर, नत्र चना भएको भए दामी हुन्थ्यो।
माथि भएन।
टक्कसँगले अब खाइन्छ थुक्पा।
आधा सातमा
के झोल खाने कि पापा के?
म त यो पनि ल्याएँ त,
के?
यसैमा हो मलाई।
अँ हो, त्यसै नि।
ए
यो बट्टा खोल्यो,
यो बट्टा खोल्यो,
अघि खोल्नै सक्दिनँ भयो।
कसरी चाहिँ खोल्नु सक्नु भएन?
बोल्दा नबोल्दा
यो दुई केटाहरू कहाँ गएछ त?
आज सातमा गयो। त्यही बस्थ्यो।
अरू चाहिँ नुन अलिक कम हुन्छ होला, मलाई त ठिकै नि।
म यो नानीलाई ज्यामिर ल्याएको छ अरे कान्छा खाने। अमिलो कान्छालाई झोल लगाइदिउँ।
झोल अस्ति नै ल्याएको।
नानीले काटिदिनु।
यो दुई केटाहरू कहाँ गयो?
कहाँ गयो यिनीहरू?
त्यहाँ बोल्दै बसिराखेको थियो।
तल्लै गयो तल्लै।
भयो कान्छी।
दाना झऱ्यो है ल।
अब पो हुन्छ त।
नलाउनु नलाउनु नलाउनु,
नलाउनु।
त्यो आगो ए भोलि मात्रै पाक्ने।
अब चाहिँ थुक्पामा अमिलो मजाले मिसिएको छ।
आमालाई लगाइदिउँ।
ल एकछिन हौ।
कहाँ गएछ त्यहाँनिर? जतासुकै जाओस् एकछिन यिनीहरू।
आज अहिले आफै खान्छ आफै।
के दिउँ?
ऊ थाम्दैछ आमाले। म अचार लाउँछु ल।
के गोपाल?
खोर्सानी
ए लगु।
लौटाको कसेर गयो।
होइन, अचार पो मागेको त आमाले।
अचार हो र?
ए अमिलो।
म त खान्न त।
यो मागेको होइन? अचार आदेश अरे हौ।
देउला।
उसको साथीहरू छ नि तर।
फेरि दोस्रो चरण थपियो है, मिठो भएर होइन।
खोर्सानी पनि चुली
नुन लगायो न ए खोर्सानी।
नुन लगायो है,
केमा तिमीहरूलाई नुन अलिक कम्ती नै भयो होला
मैले थपेर खाएँ।
थपेको।
अब होइन, के के नलागै भन्दै जान्छु नि ल, के गर्नु, ढिलो भयो। ल त साथीहरू, हाम्रो नयाँ किचनमा आजबाट आगो सुरु भइसकेको छ बल्नको लागि। अब भरेदेखि खाना पनि पाक्न सुरु हुन्छ। आगो चाहिँ मजाले लाग्दो रहेछ। यस मजाले एक पाटा यसमा चाहिँ मजाले लाग्दो रहेछ, यसमा अलिक कम्ती लाग्दो रहेछ, यस्तो राम्रो हो। ल है साथीहरू, हामीले यो चुल्हा चाहिँ हिजो हाम्रो पर डाँडाको भाउजूले बनाउनु भएको। मैले हिजो भिडियो बनाउनु पाइनँ, हात चिसै थियो र हिलो हिलो थियो, त्यही भएर बनाउनु पाइनँ, त्यही भएर अनि आज बनाएँ। आज आगो पनि फुक्नु सुरु भइहालेछ। हिजो बेलुका, हिजोदेखि बनाएको एक दिनमा आगो फुक्नु सुरु भइहाल्यो। मजाले यहाँ बिहान लिम्साएको रहेछ है। अब यसमा हाम्रो खाना पाक्छ। चाहिँ भुइँबाट उठाएको चुल्हा हो, सानो छ चुल्हा चाहिँ, किचनै सानो। हाम्रो घर चाहिँ ऊ पारि देख्दैछ, हाम्रो गाउँ चाहिँ उहाँ पारि देख्दैछ। यहाँ पारिबाट चाहिँ यस्तो देख्दो रहेछ हाम्रो गाउँ चाहिँ, होइन साथीहरू? मैले जुम गरेर देखाएँ, तर त्यति राम्रो क्लियर चाहिँ आउँदैन रहेछ जुममा, होइन? म चाहिँ अहिले लाम्बारी फुपूकोतिर जाँदैछु। अनि म यो भिडियो चाहिँ यहीँसम्म मात्र अन्त्य गर्दैछु, होइन? म यो भिडियो चाहिँ यहीँसम्म मात्र तपाईँहरूलाई देखाउन गइरहेको छु। अर्को भिडियो लिएर आउनेछु। हाम्रो गाउँ पारिको हो, होइन? म चाहिँ वारी आइपुगेको छु। ल त साथीहरू, हामी अर्को भ्लगमा फेरि भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि बाई बाई।